नमस्कार साथीहरू, आजको यो भिडियोमा मैले भर्खरै किनेका सेकेन्ड ह्यान्ड किताबहरूका बारेमा बताउनेछु। ती किताबहरू मैले यहाँ राखेको छु। यो किताबहरू मैले किन किनेँ, कहाँ गएर किनेँ, यसको ओरिजिनल प्राइस कति पर्छ र मैले सेकेन्ड ह्यान्डमा किन्दाखेरि मलाई कति सस्तो पर्यो, कहाँ गएर यस्तो किताबहरू किन्ने, कुन कुन ठाउँमा यस्ता किताबहरू पाइन्छ, ती विषयहरूमा पनि म बताउने नै छु। तर सुरुमा म किताबहरूका बारेमा बताउँछु। सबैभन्दा सुरुमा म यो किताबका बारेमा बताउन चाहन्छु। किताबको नाम चाहिँ के हो भन्दाखेरि word power made easy. Word power made easy हो। यो चाहिँ इङ्ग्लिसमा भोकाबुलरी एकदमै राम्रो बनाउनका लागि एकदमै इफेक्टिभ खालको किताब हो। एकदमै सीमित किताबहरू छन् जुन किताबहरूले चाहिँ तपाईँको भोकाबुलरी बिल्ड गर्न धेरै हेल्प गर्छन्। यो किताब मैले इन्टेन्सनली त किनेको होइन, म सेकेन्ड ह्यान्ड किताब पाउँछ एक ठाउँमा भन्ने थाहा पाइसकेपछि त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि खोज्दै गर्दाखेरि यो किताब भेटेँ र यो किताबका बारेमा मैले पहिला पनि सुनेको थिएँ, त्यसैले यो किताब मैले लिएँ। यसको ओरिजिनल प्राइस चाहिँ अहिले किन्दाखेरि लगभग नेपाली 800 देखि 900 को हाराहारीमा पर्छ। तर मैले यो किन्दाखेरि जम्मा 250 देखि, सायद मलाई 250 कि 300 रुपियाँ कति परेको थियो। तर यो धेरै पुरानो एडिसन भएकाले गर्दाखेरि यसमा मार्क प्राइस पनि एकदमै कम थियो, त्यो कारणले गर्दा मैले सस्तोमा पाएँ। मैले किनेको दोस्रो किताबको नाम छ बसन्ती। यो किताबका बारेमा तपाईँले पहिल्यै सुनिसक्नु भएको छ, धेरै विद्यार्थीहरूले यो पढिसक्नु भएको होला। एकदमै राम्रो उपन्यास हो डायमन्ड शमशेर राणाको। यो उपन्यास मैले पहिल्यै पढिसकेको छु, तर पनि मैले यो किन किनेँ भन्दा यो धेरै पहिलाको एडिसन रहेछ, कसैले बेच्न लगेको रहेछ। यसमा राम्रोसँग हेर्नु त यहाँ प्राइस 125 लेखेको छ, भनेपछि यो धेरै पहिलाको, लगभग 8-10 वर्ष अगाडि, 20 वर्ष अगाडिको किताब हो। मैले त्यही 60 देखि 70 रुपियाँ जति मात्र तिरेँ। त्यति पैसामा एउटा किताब पढिसकेको किताब आउँछ भने किन नकिन्नु भनेर मैले कलेक्सनका लागि यो किताब किनेँ। तेस्रो किताब छ the sword of Tipu Sultan. यो किताबका बारेमा मैले सुनेको चाहिँ थिइनँ, तर किताब किन्न जाँदाखेरि अब आफूले खोजेको जस्तो किताब त पाइँदैन, नयाँ किताब किन्न गएको भए पो खोजेको जस्तो पाइन्छ। सेकेन्ड ह्यान्ड बुक भनेको त जुन छ राम्रो त्यही ल्याउनु पर्ने हुन्छ। मैले यसको भाषा हेरेँ, अलिअलि स्टोरी लाइन थोरै पढेँ, त्यसको आधारमा मलाई यो राम्रै खालको किताब लाग्यो, त्यसैले मैले किनेँ। यसको ओरिजिनल प्राइस चाहिँ 472 थियो, तर यो अहिले 472मा आउँदैन। यो किताब अहिले 800-700 रुपियाँभन्दा घटीमा पाउँदैन। मलाई एक्ज्याक्टली यो कतिमा किनेँ भन्ने चाहिँ थाहा छैन, तर सायद 200 देखि 250 रेन्जमा किनेको थिएँ। चौथो किताब छ the life of पाई। यो किताबका बारेमा तपाईँहरू धेरैले सुन्नुभएको छ। मलाई लाग्छ किताबका बारेमा चाहिँ होइन, मुभीका बारेमा चाहिँ सुन्नुभएको छ। लाइफ अफ पाई भनेको एकदमै फेमस मुभी हो। त्यो मुभी चाहिँ यही किताबबाट एडप्ट गरिएको थियो। यो किताबका लेखक चाहिँ यान मार्टेल हुन्। उनले चाहिँ 2002 सालमा म्यान बुकर प्राइज पाएका थिए। यो किताब कस्तो छ त्यो त मलाई थाहा छैन, तर मुभी चाहिँ मलाई एकदमै मन परेको थियो। जेनरली के हुन्छ भन्दा मुभीमा जति कुरा देखाइन्छ त्यो चाहिँ एकदमै सीमित हुन्छ, किताबमा धेरै कुराहरू हुन्छ, हरेक कुरा डिस्क्राइब गरेको हुन्छ। अनि मुभीको मजा छुट्टै छ, किताबको मजा छुट्टै छ। मैले चाहिँ किताबको मजा लिनका लागि यो किताब किनेँ। पाँचौँ किताब छ पाउलो कोएलोको द जहिर। यो द जहिर भन्ने उपन्यास मैले पहिला आधी जति पढेर छोडेको थिएँ। म सायद 10-11तिर थिएँ होला त्यति बेला। पढेँ तर केही पनि बुझिनँ अनि आधी जति पढेर छोडिदिएको थिएँ। सायद मैले कुनै सरबाट त्यो किताब मागेर पढेको थिएँ, तर योपालि चाहिँ यो किताब मैले त्यहाँ भेटेँ। यो किताबमा मार्क प्राइस लेखिएको थिएन। मार्क प्राइस नलेखेकाले सेलरले चाहिँ मलाई जम्मा 250 रुपियाँमा यो किताब दिनुभएको थियो। म एउटा बुक स्टोरमा गएको थिएँ, त्यहाँ नयाँ किताब द जहिरको नयाँ किताब किन्दाखेरि चाहिँ यस्तै 700 रुपियाँ जति पर्छ भनेर भनेका थिए। 700को किताब मैले 250मा पाएँ। एकदमै खुसी लागेको थियो त्यस बेला। अर्को किताबको नाम छ the giver. यो किताबका लेखक चाहिँ लोइस लोरी हुन्। यो किताब कस्तो छ मलाई थाहा छैन। 200 रुपियाँमा पाएकाले गर्दाखेरि यो किताब मैले किनेँ। मलाई फिक्सन एकदमै मनपर्छ। यो किताबको ऱ्यान्डमली दुई चारवटा पेज पढ्दाखेरि मलाई राम्रो लाग्यो, त्यसैले मैले यो किताब किनेँ। कस्तो छ किताब पछि राम्रो लाग्यो भने म एउटा भिडियो नै बनाउने छु। कति नम्बरमा पुगेँ मैले बिर्सेँ, 1 2 3 4 5 6। यो चाहिँ सातौँ किताबको नाम छ टार्जन। टार्जन मुभी पनि धेरैले हेर्नुभएको छ। यही किताबबाट सायद एड्याप्ट गरिएको थियो। यसको प्राइस पनि त्यस्तै 250 देखि 300को रेन्जमा परेको थियो मलाई। यो नयाँ किताब किन्दाखेरि 700-800 रुपियाँ पर्छ। मैले यहाँ किनेका प्रायः सबै किताबहरूको एभरेज प्राइस 100 देखि 300 रुपियाँभन्दा कममा छन्, जबकि यिनीहरूको रियल प्राइस चाहिँ 500 देखि 800, 900, 1000सम्म पर्ने गर्छ। अर्को किताब छ when the wind blows. यो किताबका लेखक जेम्स प्याटरसन हुन्। नम्बर 1 इन्टरनेसनल बेस्ट सेलर भनेर मैले यहाँ ट्याग देखेँ, त्यसैले मैले यो किनेँ। जेम्स प्याटरसनको बारेमा मैले सुनेको त थिएँ तर एउटा पनि किताब पढेको थिएन। अब यो किताब पढ्छु, कस्तो छ म पछि भन्नेछु। अर्को किताब छ ह्यारी पोटर। जेके रोलिङको ह्यारी पोटर नोभल सिरिजबाट मुभी पनि बनेको छ। सबै मुभीहरू मैले हेरेको थिएँ। मुभीहरू हेरिसकेपछि मलाई किताब पनि पढ्न मन लाग्यो र एक लट मैले सबै किताबहरू पढिसकेको थिएँ, तैपनि मलाई यो किताब फेरि पढ्न मन लागेको थियो, त्यसैले मैले यो किताब किनेँ। यो चाहिँ Harry Potter and the Goblet of Fire हो। यो एकदमै मोटो छ। यो किताब चाहिँ मैले 300 रुपियाँमा किनेको थिएँ। अर्को किताब छ रविन्दर सिंहको I Too Had a Love Story. Ravinder सिंहको पनि मैले यसअघि एउटा दुईवटा किताब पढेको थिएँ, इन्ट्रेस्टिङ नै लागेको थियो। किताबको कन्टेन्टसँग त मलाई खासै रुचि छैन, तर यहाँ जुन भाषा प्रयोग गरिएको छ, जसरी लेखिएको छ, त्यो लेख्ने स्टाइल मलाई राम्रो लाग्यो। यसबाट मैले प्रशस्त ज्ञान आर्जन गर्न सक्छु जस्तो लागेर मैले यो किताब किनेँ। अर्को किताब छ हेलेन केलरको the story of my life. यो किताब तपाईहरूले नपढेको भए पनि यो किताबका बारेमा धेरै सुन्नुभएको छ। टेक्स्ट बुकमा हामीले धेरै पढेका छौँ the story of my life. यो एकदमै बेस्ट सेलर किताब हो। कस्तो छ यो मैले आजसम्म पढेको थिइनँ र मलाई इन्ट्रेस्ट लागेरै यो किताब किनेको हुँ। अर्को छ दोषी चस्मा। बीपी कोइरालाको त म फ्यान नै हुँ। उनको सबै किताब मैले पढेको छु। सुम्निमा मैले 3 चोटि पढेको छु। दोषी चस्मा यो सङ्ग्रह चाहिँ मैले 2 चोटि जति पढेको छु। अरू सबै किताबहरू प्राय दुई दुईचोटि पढिसकेको छु। बीपीको पुरै कलेक्सन नै मसँग थियो, तर 3-4वटा किताबहरू चाहिँ मैले साथीहरूलाई पढ्न दिएको थिएँ, फिर्ता आएन, त्यसैले यो किताब चाहिँ मैले कलेक्सनका लागि किनेको हुँ। अर्को किताब छ कजुओ इसिगुरोको नेभर let me go. यो किताब पनि बेस्ट सेलर किताब हो। कजुओ इसिगुरो भनेका नोबेल प्राइज विजेता हुन्। उनको बरिड जाइन्ट भन्ने किताब मैले पढेको थिएँ, त्यो किताब एकदम इन्ट्रेस्टिङ लागेको थियो। अर्को किताब छ पाउलो कोएलोको द भल्किरिज। यो इन्ट्रेस्टिङ नोभेल छ भन्ने मैले सुनेको थिएँ। इन्टरनेसनल बेस्ट सेलर त पाउलो कोएलो भइ नै हाले। यो किताब चाहिँ मलाई अलिकति महँगो परेको थियो। पुरानै किताब हो तर एडिसन चाहिँ लेटेस्ट भएकाले गर्दाखेरि अलिकति महँगोमा मैले किन्नु पर्यो। यस्तै 350 रुपियाँ जति परेको थियो होला। यसको ओरिजिनल प्राइस चाहिँ 700-800 जति पर्छ क्या। र यहाँ माथि लेखेको रहेछ निलिमा भूषाल भन्ने। निलिमा भूषाल तपाईँ को हो म चिन्दिनँ, तर तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले यो किताब नबेच्नु भएको भए मैले पाउँदिनँ थिएँ। अर्को किताब छ चिना हराएको मान्छे, हरिवंश आचार्यको आत्मकथा हो। यो एकदमै इन्ट्रेस्टिङ छ। यो किताब मैले धेरै पहिला पढेको थिएँ, तर पनि एकदमै सस्तोमा पाएकाले गर्दा मैले किनेँ। यसको प्राइस पो कता छ, 398 रुपियाँ रहेछ। 398 भनेको 400 रुपियाँ भयो। 200 रुपियाँमा पाएकाले गर्दा कलेक्सनका लागि मैले यो किताब किनेँ। ध्रुवचन्द्र गौतमको अलिखित, यो एकदमै राम्रो किताब हो। ध्रुवचन्द्र गौतम भनेका नेपालका एकदमै राम्रा लेखकहरूमध्ये एक हुन्। उनको यो किताब मैले पढेको थिइनँ। यो किताब सस्तो पनि थियो, जम्मा 150 रुपियाँ यसको मार्क प्राइस छ। मैले यो किताब चाहिँ 75 रुपियाँमा किनेको हुँ। 75 होइन, कति 85 जति परेको थियो होला, 40% डिस्काउन्ट हो। अर्को किताब छ फ्रान्सेली प्रेमी। यो किताबका लेखक तस्लिमा नसरिन हुन्। उनको लज्जा भन्ने किताब मैले यसअघि पढेको थिएँ, राम्रै लागेको थियो। प्राय अङ्ग्रेजी किताबहरू नेपालीमा अनुवाद हुँदाखेरि चाहिँ त्यति राम्रोसँग अनुवाद गरिएका हुँदैनन्। यसको भाषा ठिक ठिकै लाग्यो मलाई, भाषा त्यस्तो नराम्रो छैन, त्यति धेरै राम्रो पनि छैन, तर पनि कन्टेन्ट बुझ्नका लागि मैले यो किताब किनेको हुँ। यहाँ जम्मा 17वटा किताब छन्। मैले किन्दाखेरि चाहिँ 23वटा किनेको थिएँ, तर मसँग किन्न गएका साथीहरूले किताब किनिसकेपछि 5-6वटा किताब चाहिँ छानेर पढ्नका लागि लानुभयो। मैले एउटा नयाँ किताब पनि किनेको थिएँ। त्यो किताबको नाम अपरिचित अनुहार हो। महेश पौड्यालको यो कथा सङ्ग्रह अहिले एकदमै चर्चामा छ, त्यसैले पनि मैले यो किताब किनेँ। यो किताब एकदमै इन्ट्रेस्टिङ छ भन्ने मैले सुनेको थिएँ। एकदमै मन पर्यो भने म यो किताबको बारेमा फेरि भिडियो बनाउनेछु। यहाँ जम्मा 18वटा किताब छन्। मेरो लाइब्रेरीमा यस्तै 150देखि 200 जति किताब होलान्। अब यी 18 किताबले मेरो लाइब्रेरीको शोभा एकदमै बढाउनेछ भन्ने मैले आशा लिएको छु। म प्रायः सेकेन्ड ह्यान्ड किताबहरू किन्दिनँ थिएँ, मलाई थाहै थिएन यस्ता किताबहरू पनि सेकेन्ड ह्यान्डमा पाउँछ भनेर। एकजना दाइले यो कुरा बताउनु भएपछि म पसलहरू खोज्दै गएँ र एउटा पसलमा मैले सेकेन्ड ह्यान्डमा धेरै किताबहरू भेट्टाएँ। तीमध्ये छानेर केही किताब किनेँ। मैले चाहिँ गौशालाको खाडादेवी भन्ने पुस्तक पसलबाट किनेँ। यो चाहिँ गौशाला चोकबाट मैतीदेवीतिर जाने बाटोमा छ। त्यहाँ चाहिँ 40% अफमा तपाईँले जुनसुकै पुरानो पुस्तकहरू प्राप्त गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा आइपुग्दाखेरि म के भन्न चाहन्छु भने हामी दसैँ तिहारमा लुगाफाटा त धेरै नै किन्छौँ, तर विद्यार्थी भइसकेपछि कम्तीमा 1000-1500 रुपियाँ चाहिँ किताब किन्नमा पनि खर्च गरौँ। हामी विद्यार्थीहरूले पनि अलिअलि पैसा जुटाएर नयाँ किन्न सके नयाँ, नत्र पुरानै किताबहरू खोजेर किन्दा राम्रो हुन्छ। किताब किन्यो भने कहिले पनि खेर जाँदैन। त्यो किताब पढिसकेपछि तपाईँले ऱ्याप गरेर अरूलाई उपहार पनि दिन सक्नुहुन्छ।
त्यसैले किताब किन्दाका धेरै फाइदाहरू छन्, तपाईहरुलाई आफै थाहा छ के हो फाइदा। त्यसैले किताब किन्ने गरौँ, धेरै नकिने पनि एउटा दुईटा तिनटा किन्ने गरौँ। हरेक विद्यार्थीले वर्षमा 4-5 वटा मात्र किताब किन्यो भने पनि त्यो धेरै नै हुन्छ, किनभने हरेक विद्यार्थीको 15-20 जना 30 जना 40 जना साथी हुन्छन्, सबैले 4-5 वटा मात्र किताब किन्यो भने पनि एक्सचेन्ज गरेर पढ्दाखेरि वर्षमा तपाईँले 50-60 वटा किताब पढ्न सक्नुहुन्छ, जम्मा 4-5 वटा किताब किनेको भरमा। त्यसैले किताब किन्ने र किताब पढ्ने बानी बसालौँ भन्दै आजको यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।